मलाई चाहिँ आज हाम्रो क्याफेको मस्त फेमस चटनी बनाउनु छ। त्यसैले आज बिहान म चट्ट उठेर नुहाई धुवाई गरेर चट्ट रेडी भए। अनि यसो आज त चट्ट मङ्ग बसाउँदै ड्युटी जानुपर्छ भनेर यसो सेन्ट पनि छ। अनि मैले मेरो सानो चुन्चुरे झोलाले बोकेर चट्ट बाहिर आएर सिसामा आफ्नो अनुहारले हेरेर म चाहिँ निस्के आफ्नो ड्युटीको लागि। अनि आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ, पुरै कालो कालो, केही देखिँदैन। अनि म आफ्नो क्याफेमा आइपुगे। अनि कतै नहेरिकन म त सिधै भित्र लागे। भित्र गएर हेरेको भाइहरूले पुरै आफ्नै काममा व्यस्त थिए। अनि त्यसपछि मैले आधी कप यसो गरमा गरम चाय पिइदिएको आजको मौसम हेरेर। त्यसपछि म लागे आफ्नो चटनीको लागि टमाटर काट्न। अनि मैले सबै चटनीको लागि सबै सामानहरू तयार गरिसके। त्यसपछि मैले एक एक गरेर सबै प्याज, टमाटर, सबै काटेको चिजहरूले राखिदिए पतिलामा। अनि फेरि चाहिँ मेरो अर्डरहरू आउन थाल्यो। म फटाफट अर्डरहरू लगाउन थाले। त्यसपछि रात कति बेला पर्यो थाहै नै भएन। त्यसपछि हामी चाहिँ खानापिना खाएर रुमतिर लाग्यौ।